Hello everyone, king back to my YouTube channel King Himalaya Man. म हिमालय दाहाल। म आज चाहिँ यो तपाईँ चाहिँ एउटा यो म यो भिडियोमा म तपाईँ आज म स्वागत गर्न चाहन्छु, किनभने अहिले चाहिँ युट्युबले चाहिँ अब आफ्नो नयाँ नियम परिवर्तन गरेको छ, नयाँ पोलिसी ल्याएको छ युट्युबले। अबदेखि यो एआईबाट भिडियो बनाउन नपाइने, अनि यो सर्टहरूमा पनि आफ्नो मात्रै कन्टेन्ट हाल्न पाइने र अरूको कन्टेन्टहरू हाल्न नपाइने। अथवा मैले चाहिँ आफ्नो युट्युब च्यानल खोलेको छु भने अब यो युट्युब च्यानलमा सिर्फ मेरो मात्रै कन्टेन्ट हुन पऱ्यो क्या, मेरो मात्रै यो सर्टमा पनि म मात्रै आफ्नो यो भिडियो हाल्ने, अनि यो म्युजिक पनि अरूको हुनु भएन, आफ्नै कन्टेन्ट गर्न पऱ्यो अरे भनेर चाहिँ मलाई हिजो 12 बजेर 1 मिनटमा मलाई गुगलको जिमेलमा त मलाई म्यासेज आएको थियो गाइज। यो कुरा पनि युट्युबले ठिकै गरेको, यो पनि ठिकै हो। सबैले चाहिँ अरूको कन्टेन्ट बनाएर अब एउटै ओरिजिनल भिडियो त 5-6 लाख डुप्लिकेट बनाएपछि त यो त युट्युबले पनि यो भयो नि। अनि त्यहाँ पछाडि अबको 15 जुन जुलाईदेखि चाहिँ युट्युबले चाहिँ अब नयाँ नियम परिवर्तन गर्ने भएको छ। एआई भिडियो कन्टेन्ट सन्टेन्ट अब यो युट्युबमा पनि अब बनाउन दिन्न। अब यो बनाए बापत चाहिँ युट्युबमा मोनिटाइजेसन हुँदैन र अब युट्युबले पैसै दिँदै दिन्न। पहिलो कुरो मेरो चाहिँ यस्तो एआई भिडियो सम्बन्धी मेरो छँदै थिएन। मैले सर्ट भिडियो मैले बनाउने थिएँ र मैले कहिले कहिले चाहिँ मैले अब ठुलो भिडियो बनाउने थिएँ र मलाई चाहिँ हिजो युट्युबले म्यासेज पठायो, अबको 30 दिनभित्रमा अहिलेसम्म मैले जति नै मैले सर्ट च्यानल बनाएँ नि, सर्ट भिडियो बनाएँ नि, यो भिडियो चाहिँ 30 दिनभित्रमा चाहिँ अब आउने 225को 10 अगस्तमा चाहिँ यो भिडियो चाहिँ युट्युबले मेरो सर्ट भिडियो चाहिँ युट्युबले डिलिट गरिदिन्छ अरे। यो आफ्नो कन्टेन्टको भएन, अरूको म्युजिक चाहिँ गरेर चाहिँ मैले बनाएँ बापत चाहिँ युट्युबले मलाई यसो गरेको। यो यस्तो म्यासेज तपाईँहरू पनि धेरै जसो युट्युब च्यानल खोल्नुहुन्छ भने, खोल्नु भएको भए युट्युब सर्ट बनाउनुहुन्छ भने तपाईँहरू पनि आएको होला। अबदेखि यो युट्युब सर्ट गरे पनि म अब तपाईँहरू चाहिँ फेरि नजाने, मेरो च्यानल म जबसम्म हुन्छु मेरो यो च्यानल यो किङ हिमालय म्यान चलिरहनेछ गाइज। म तपाईँलाई चाहिँ म यो भन्न गइराखेको छु, यो युट्युबले चाहिँ नयाँ पोलिसी या भन्नेमा मैले चाहिँ आफ्नो च्यानलमा म भिडियो हाल्न छोडिनँ। म डेली नयाँ कन्टेन्ट हालिरहेको छु, आफै मिहिनेत गरेर आफै म जहाँ गए पनि भगिन सकिँदैन, आफ्नै कन्टेन्ट हाल्छु गाइज। यो आफ्नै कन्टेन्ट हालेपछि नि म युट्युबले के गर्न सक्दिनँ गाइज। यो युट्युबले नि भनेको छ आफ्नो कन्टेन्ट हाल्ने, अरूको चाहिँ नगर्ने भनेको छ। म अबदेखि आफ्नो कन्टेन्ट म डेली म आफ्नो कन्टेन्टहरू म हालिरहेको छु। तपाईँहरूले चाहिँ मलाई जति पनि सपोर्ट गर्नुहुन्छ, अहिले पनि मलाई सपोर्ट गरिराख्नु। अब पनि म झन् राम्रो राम्रो झन् म अब मजेदार रमाइलो भिडियो म अब बनाउने भएर पनि छु। अब मेरो लगातार युट्युबमा मेरो अब लङ भिडियो आएकै गर्छ गाइज। अब एक दिन दुई दिन बिराइ बिराइकन अब मेरो लगातार युट्युबमा लङ भिडियो पनि आउँछ गाइज। र युट्युबले यो नयाँ नियम ल्याएको पनि, नयाँ पोलिसी ल्याएको पनि राम्रै हो। मैले नराम्रो भनेर म भन्न चाहेको होइन गाइज। यो पनि युट्युबले ल्यायो, यो पनि राम्रै हो। मलाई चाहिँ अब यो त खासै केही पनि भएको छैन गाइज। उसले आफ्नो एपमा उसले गर्न पाउँछ, म यस्तो हुन्न। मेरो भिडियो चाहिँ सर्ट भिडियो अब अहिलेसम्मको सर्ट भिडियो अब 10 अगस्तमा मेरो अब डिलिट हुन्छ अरे। भिडियो चाहिँ डिलिट हुन्न, किन भन्दा यो चाहिँ मेरो आफ्नो कन्टेन्टको भएर चाहिँ डिलिट हुन्न। सबैमा आफ्नो कन्टेन्टको म बनाउने म कोसिस गर्छु। अब कोसिस भइराखेको छ अहिलेदेखि नै। तपाईँहरूको साथ र सपोर्ट छ भने चाहिँ यो चाहिँ इजी नै छ गाइस, भेरी इजी छ।
आजको लागि गाइज यति नै। फेरि म मिल्छु नयाँ टपिकको साथ नयाँ भिडियोमा। त्यतिको लागि यो भिडियोमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने यसो लाइक, कमेन्ट र सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोस्। अब आउने मेरो चाहिँ युट्युबमा नयाँ म्युजिक सङ आउन लागेको छ। यसको नाम के भन्दा पहिचान, पहिचान युट्युबमा किङ हिमालको पहिचान भन्ने छ। मेरो युट्युब सङ म अब मेरो चाहेभन्दा चाहे म युट्युब च्यानलमा हाल्ने भएर नै छु अबदेखि। यो सङ पनि तपाईँले सुनेर तपाईँ मजा गरिदिन दिन सक्नुहुन्छ। आजका गाइस यति नै। फेरि म मिल्छु नयाँ भिडियोमा।